ए यस्तालाई सम्झाएर हुन्छ, हिँड।
तर एउटा कुरा कान खोलेर सुन्नु आमा, भोलि मेरो पनि छोराछोरी हुन्छन्। सुख दिन्छु त म भनेर भन्न सक्दिनँ, तर तपाईँले जस्तो पछे पाछे म गर्दिनँ। आफ्नी आमा रोएको देख्दा कुन चाहिँ सन्तानको मन खुसी हुन्छ र दिया? अहिले आमा रोए पनि कमसेकम आमा मेरो आँखा अगाडि त हुनुहुन्छ। मैले आमालाई जान दिएको भए अहिले आमाको यादमा आमाभन्दा बढी म रोएको हुन्थेँ।
यो संसारमा कोही थियो भने तपाईँ हुनुहुन्थ्यो दिदी। तपाईँले पनि मलाई बिर्सिनु भयो भने म त साँच्चीकै डोहोऱ्याउने भए, म त साँच्चीकै डोहोऱ्याउने भए।
तिमी मेरी कान्छी रे? यो हुन सक्दैन।
त्यसो भए सुन्नु साँचो कुरा, म तपाईँको कान्छी होइन, तपाईँकी श्रीमती कान्छीको म माइली दिदी। यहाँका मान्छेहरूले उसलाई कतिसम्म अत्याचार गरेका छन् मलाई एक एक थाहा छ र त्यो कुराको म एक एक गरी बदला लिन चाहन्छु। जबसम्म मैले बदला लिँदिनँ नि तबसम्म तपाईँले मेरी श्रीमती हो भनेर मलाई यहाँ बस्न दिनु। जब मेरो काम सकिन्छ नि त्यसपछि म आफै यो घर छोडेर जानेछु।
अनि कान्छी कहाँ छ त?
कान्छी कहाँ छे, कुन अवस्थामा छे भनेर म तपाईँलाई पछि भन्दै जानेछु। र अहिले यति कुरा बुझ्नु कि म तपाईँको श्रीमती कान्छी होइन। म तपाईँको श्रीमती कान्छी होइन भन्ने बित्तिकै तपाईँले मलाई सहयोग गर्छु भनेर दिनुभएको वचन तोड्न पाउनुहुन्न नि फेरि। दिया दिदी, दिया दिदी, दिया दिदी, दिया दिदी।
यदि यो मेरो कान्छी होइन भने मेरी कान्छी कहाँ छ भगवान? मेरी कान्छी कहाँ छ मलाई मारिदे। तैँले आफ्नै कानले सुनेकी होइनस्? त्यो घरमा आएकी केटी कान्छीको माइली दिदी हो भनेर?
माइली दिदी रे? तर कान्छीको त कोही माइली दिदी नै छैन। यो कान्छीको कसरी माइली दिदी भई? यदि त्यसको माइली दिदी छैन भने अनि तिमीहरू सबै घरको जहानलाई उसले चिन्छे भने ऊ कान्छी नै होली। यो कुरामा त किन भ्रममा परे कि? तर ऊ आफैले राधे बाबुसँग कान्छी होइन भनेर किन भनी? कहिलेकाहीँ मान्छे बाध्यता र परिस्थितिले अचम्मको कुरा गर्न पुग्छ, तर त्यस्तो बेलामा त भ्रममा नपर्दिया। त्यो केटी तेरै कान्छी हो। अस्ति त आफैले त्यो केटीको कानको पछाडि कोठी भेटेकी होइनस्? तर म एउटा कोठी भेटेकै आधारमा त्यसलाई आफ्नी कान्छी मान्दिनँ। ऊ आफैले म कान्छी होइन भनिसकेपछि मैले त्यसलाई मेरी कान्छी हो भनेर भनिरहनु कुनै पनि आवश्यकता छैन। यसै पनि मेरी कान्छीले लाउन नपाउने, उसै पनि मेरी कान्छीले लाउन नपाउने। यो लुगा म आज जलाइदिन्छु। ओ, यो लुगा आज म जलाइदिन्छु, जलाइदिन्छु।
राधे पहिले धेरै मेहनत गरेर किनिदिएको लुगा यसरी नफालिदिनु न दिदी।
तिमी को? तिमी हाम्रो घर किन आएकी? आज मलाई सत्य सत्य कुरा के हो सबै भन। भन भनेको सुन्दिनौ।
यो तपाईँले के भन्नुभएको दिदी? म तपाईँकै कान्छी हो। तपाईँले पनि मलाई विश्वास गर्न छोड्नुभयो?
मैले विश्वास गरेको थिएँ तिमीलाई, मैले विश्वास गरेको थिएँ, हो विश्वास गरेको थिएँ, तर आज म माथि घात भयो। मैले यही कानले सुनेको तिमीले राधे बाबुलाई म कान्छी होइन भनेको। अनि के म तिमीलाई अझै पनि विश्वास गरेर बसौँ?
जति बिन्ती गर्दाखेरि पनि राधे पैको मन जित्न नसकेपछि मलाई राधे पैलाई उहाँकै श्रीमती हो भनेर चिनाउनको लागि केही समय आवश्यक पर्ने भयो। तर त्यो समयसम्म राधे पैले कुरेर बस्ने कुनै पनि बाटो देखिनँ दिदी। त्यही भएर मैले राधे पैको सामु झुट बोलेकी हुँ।
तर मान्छेको मन जित्न झुटो कुरा बोलेर होइन, साँचो कुरा बोलेर मन जित्न पर्छ। घरका सबैजना मिलेर तिमीलाई बाहिर राख्दाखेरि भित्र लाने म होइन। तिमीले मेरो बारेमा सोच्नु पर्दैन। तिमीले म कान्छी होइन, यो घरमा केही समय बस्नको लागि मात्र नाटक गरेको हो भन्दाखेरि मेरो मन कति रोयो होला। तिमीले अलिकति पनि महसुस गरेकी छेउ?
एक त तपाईँ त्यहाँ हुनुहुन्छ भनेर मलाई थाहा थिएन दिदी, अनि दोस्रो कुरो म राधे पैको स्वास्नी हो भनेर यो समाजलाई मैले विश्वास दिलाउनु पर्छ। र यति मात्र होइन दिदी, आज मलाई यो अवस्थामा पुर्याउने सबैजनाहरूसँग मैले बदला लिनु छ। तपाईँ त यसै पनि मेरो दिदी, हामी दुईजनाको शरीरमा एउटै रगत बगेको छ। अब मलाई साथ दिने एकजना तपाईँ मात्र हुनुहुन्छ। मलाई विश्वास गर्नु दिदी, म तपाईँकै कान्छी हो।
हेर कान्छी, म यस्तो दुई जिउ अवस्थाको मान्छे हुँ। मसँग जसले झुट बोल्छ नि त्यसलाई कहिले पनि फलिफाप हुँदैन। यही यदि तिमी कोही अरू मान्छे भए पनि मलाई सत्य सत्य भन, म तिमीलाई सहयोग गर्नको लागि तयार छु।
अहिले भर्खरै तपाईँ मलाई हेर कान्छी भनेर सधैँभरि बोलाउने नामले बोलाउनु भयो, अनि फेरि भन्दै हुनुहुन्छ तिमी कान्छी होइन भने मलाई साँचो कुरा भन। त्यसको मतलब तपाईँलाई म माथि विश्वास चाहिँ छ दिदी। अब आफ्नो भित्री मनलाई आँखा बन्द गरेर सोध्नु दिदी, तपाईँको भित्री मनले जे भन्छ त्यही कुरालाई मान्नु। कहिलेकाहीँ मदेखि रिस उठेको छ भने बरु मलाई पिट्नु। म तपाईँकी छोरी हुँ, म तपाईँकी बहिनी हुँ, म तपाईँकी देउरानी हुँ। तपाईँलाई जे गर्न पनि अधिकार छ, तर त्यो लुगा त्यसरी नफालिदिनुहोस् दिदी। धेरै दुःख गरेर राधे पहिले किनिदिएको चिनो हो यो लुगा। धेरै समय भइसक्यो मैले फरिया चोलो लाउन नपाएको पनि। लायो भने त मलाई कस्तो राम्रो देखिन्छ होला है दिदी। तर के गर्नु, मेरो अनुहारै राम्रो छैन, लुगा लगाएर पनि कसरी राम्रो देखिनु।
मान्छेलाई सुन्दर उसको अनुहारले होइन, ऊभित्र भएको प्रेम र आत्मविश्वासले दिन्छ।
त्यसो भए म त्यो लुगा टिपेर आउँछु अनि मलाई लगाइदिनु है दिदी। लिनु न दिदी लिनु, मलाई यो लुगा लगाइदिनु। तपाईँले बहिनीले भनेको यति पनि मान्नुहुन्न?
आफ्नो घरको मान्छे को हो, पराई घरको मान्छे को हो भनेर सुँगेर पत्ता लाउँछ भनेदेखि त त मान्छे होस् नि, तैँले पत्ता लाउनु पर्दैन। यो घरमा त रोगी सिना घिना माग्ने बस्ने धर्मशाला पार्टी जस्तो भयो। हे भगवान्, कस्तो दिन जन्माइछु मैले यो छोरो। आएको यत्रो दिन भइसक्यो, त्यो केटी कान्छी होइन भनिसकेपछि त्यसलाई घरबाट गलत्याएर निकाल्न पर्दैन? यसलाई त थाहा हुन पर्ने नि। कस्तो नबोलिकन झोल घोप्टे अनुहार लाएर बसेकी, बोल है बोल, कस्तो नबोलिकन बसेकी।
मसँग पनि उहाँ गएर छुटेपछि एकैचोटि राधे दाईसँग भेट भएको, मलाई चाहिँ के थाहा त नि।
जाने बेला सँगै गएर अहिले मलाई केही थाहा छैन भनेर सुख पाउँछस्? राधे बाउलाई नि त त सधैँ थिइस् होला नि, जाने बेला यसलाई घर लान हुँदैन भनेर भन्न सकिनस्?
अनि मैले चाहिँ घर लैजाऊ भनेर तानेर ल्याएको हो र कति सबैजना मिलेर मलाई मात्र खेदो खनेको। ए तपाईँ पनि भन्नु नै राधे दाई, के बिरालोले मुसा खोजेको जस्तो यता र उता खोजेर बस्नुभएको नि।
बिहान भर्खरै यहीँ राखेको खुर्पा भेटिन, जङ्गल जाँदाखेरि लिएर जानु परेन?
हामी यत्रो कराएको चाहिँ तँलाई मतलब भएन, जाब एउटा खुर्पा हराएको थियो तँलाई त्यत्रो मतलब भयो? खुरुक्क हामीलाई जवाफ दिन्छस् कि दिँदैनस्? हँ? कि त्यही राक्षसले भूतलाई चाहिँ स्वास्नी मानेर बस्ने विचार गरेको छस् तैँले?
हो हो हो, मैले कतिचोटि भन्नु त्यो केटी मेरै स्वास्नी कान्छी हो भनेर।
ए रातै यो त ख्याल ख्याल भन्दा पनि त साँच्ची नै बौला चाहिँ क्या हो? त्यो फुटेको हाँडी जस्तो अनुहार भए कि त्यो झुद्रे तेरै स्वास्नी हो? अहिले कि त हेर न हेर, दिउँसैमा तर्साउनु जति छ।
पहिले चाहिँ कुन दिन कान्छीलाई आमै नि मेरी बुहारी भनेर माया गर्नुभएको थियो र।
तपाईँ आफ्नो घमण्ड मात्र नगर्नु राधे दाइ, आमाको कुरा पनि सुन्नु।
तैँले सुनेको थिइस् नि आमाको कुरा, त्यही आमाको कुरा सुनेर होला होइन गाउँबाट भागेर सहर सहरमा भौतारेर बसेको थिइस्। खासमा भन्ने हो भने यो सब तेरै कारणले भएको।
के रे मैले गर्दा त्यस्तो भएको रे? तपाईँको स्वास्नीको थुतुनोमा पनि मैले अगुल्टो लएर झोस्तेर त्यस्तो भएको होला होइन?
तिमीहरू दुईजनामा एक अर्कालाई हेरेर धेरै प्यार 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 कराउने होइन। हेर राधे, तैँले त्यो झुत्रीलाई खुरुक्क घरबाट निकालिहाल। अहिलेसम्म त गाउँ समाजले त्यति थाहा पाएनन्, भोलि थाहा पायो भने 10 थरी कुरा काट्न थाल्छन्।
यो समाजले कहिले पो हाम्रो घरको कुरा नकाटेको र आमा? हिजोको दिनमा पनि कुरा काटेकै हो, आज पनि काटेकै छन्, भोलि पनि काट्लान्। यो के नौलो कुरा भयो र आमा?
हेर कान्छा, तिमीहरूलाई मैले खाई नखाई दुनियाँको निबे ज्याला गरेर साह्रै दुःख गरेर तिमीहरूको हात खुट्टा भात देखाइन, आँखा कानो बनाइदेखाइन। तिमीहरू जस्तो जन्म्यौ त्यस्तै सर्लक्क बनाएर काँक्रा चिरा जस्तो बनाएर मैले हुर्काएको छु। हेर, तैँले जस्तो भने त्यस्तै केटी पाउँछस् बाबु। अब पहिला जे भयो जसो भयो फसी सिद्धियो बाबु, त्यो गइसक्यो। अब पनि त जानी जानी यस्तो गन्धे आइमीसँग फस्छस्, नफस बाबु, भोलि तैँले नराम्रोसँग दुःख पाउँछस्।
अब समय र भाग्यले कता लान्छ हेर्दै जानुपर्छ। आजका दिनसम्म जे जति भयो यो पनि आफूले चाहेर भएको होइन। अब भोलि के हुन्छ त्यो पनि मैले चाहेर हुँदैन। ओइ सिता, खुर्पा कतै भेटिन्छ कि खोजेस् है, म चाहिँ गएँ।
अस्ति अनि त्यहाँको पुलिसले त्यहाँतिरको मान्छेले मरेर जलाइसक्यो भनेर तँसँग भने होइन?
त्यहाँ त त्यही भनेका हुन्। मैले कान्छी भाउजूको फोटो पुलिस चौकी लिएर जाँदा त्यहाँको पुलिसले यो फोटोमा भएको केटी त मरेर हामीले जलाइसक्यौँ भनेको मेरो यही कानले सुनेको।
त्यसो भए हेर सिता, दुनियाँ मान्छेले फालेको टपरीहरूलाई यो घरमा बस्न दिन हुँदैन बाबै।
तर राधे दाइले नै हुन्छ भनेपछि हाम्रो के लाग्छ र आमा?
तेरो राधे दाइ त स्वास्नी नपाएर उहाँ बोलाइरहेको छ, जुन आइमै आए पनि हो भनिहाल्छ नि। अहिलेसम्म त म जिउँदैछु, त्यसले जे जे भने त्यही त्यही मान्छु म।
यसो एक मनले त सबैलाई चिनेको देख्दा, सबैको बारेमा थाहा पाएको देख्दा कतै हाम्रो कान्छी भाउजू हो कि जस्तो पनि लाग्छ।
कसैले चिन्दैमा त्यसको नाम भन्दैमा त्यसको स्वास्नी हुने भएदेखि, त्यसो भएदेखि मैले ऊ माथि गाउँदेखि लिएर तल्लो गाउँदेखि सबैलाई मैले चिन्छु। नाम के हो, थर के हो, टोल छिमेकी के हो, इष्टमित्र के हो, मैले सबै मलाई थाहा छ। अब तिनीहरूको स्वास्नी भनेर म गएर तिनीहरूको घरमा गएर बस्नु त म कुरा गर्छु। अरू केही पनि होइन। हेर सिता, हाम्रो घरमा शत्रु लाहा, अरू कोही न कोहीको मान्छेले यो अनुहार डढा झुत्रीलाई पढाउनसम्म पढाएर पठाएको हुनुपर्छ, बुझिस्? नत्र भने न बोली मिल्छ न यो अनुहार मिल्छ। त्यत्तिकै म यो घरको बुहारी हो भनेर आउन सक्छन् कोही?
ल, यति भइसकेपछि सबै काम सकियो।
दिया दिदी, मलाई कस्ती देखिएको छ?
मेरी देउरानीलाई संसारकै सबैभन्दा राम्री देखिएको छ। तिम्रो उमेरमा यतिको राम्री म त थिइनँ।
अहिले त यति धेरै राम्री हुनुहुन्छ, झन् म जस्तै तरुनी उमेरमा त तपाईँ कति राम्री हुनुहुन्थ्यो होला। तपाईँले राम्री थिइनँ भन्ने बित्तिकै म पत्याउँछु कि क्या हो?
के रे तिम्रो जस्तो तरुनी उमेरमा रे भनेपछि तिमी तरुनी पनि भइसक्यौ?
तरुनी नभएकी भए तपाईँको देवरसँग पहिला आउँथे त?
दिया दिदी, तपाईँ त मलाई देख्दाखेरि यति धेरै खुसी हुनुहुन्छ, तर अरू मान्छेले मलाई देख्दाखेरि किन रिस गर्छन्?
मान्छेले मान्छेलाई रिस गर्दैमा केही पनि हुँदैन कान्छी, भगवान्ले रिस गर्नु भएन, बस यति हो। आज यति धेरै राम्रो देखिएको बेलामा भावुक कुरा नगर के, गर्नु हुँदैन।
आज त मलाई अर्कै देखिएको छ, राधे पै पनि झुक्किनुहुन्छ होला है।
राधे बाबु झुक्किनै पर्दैन नि, पहिला तिमी आफैले म त कान्छीको माइली दिदी हो भनेर झुक्काइसक्यौ, यो लुगा लाउँदैमा राधे बाबुले पत्याउनुहुन्छ र?
तर मलाई यो फरियामा देखिसकेपछि राधे पहिले पनि मलाई मेरी स्वास्नी हो भनेर चिन्नुहुन्छ होला है दिदी।
चिन्ने मात्र होइन, आज तिमीलाई यति धेरै राम्रो देखिएको छ, राधे बाबुले छातीमा टाँसेर राख्न चाहिँ भेट्दैन, बुझ्यौ?
छातीमा चाहिँ होइन, तपाईँको देउरले भित्तामा चाहिँ टाँस्न बेर छैन। झन् राधे पैको रिस त बर्खामा बग्ने खरेको भेल जस्तै हो, एकछिनमै सुकेर जान्छ, एकछिनमै ओर्लिएर आउँछ।
रिस ओर्लेर आए जस्तै माया पनि त उर्लेर आउन सक्छ नि लाटी। ल हिँड, यो लुगा लाएको राधे बाबुलाई देखाउन जाउँ। कान्छी, मलाई कस्तो पिसाब लाग्यो, तिमी यहीँ बस्दै गर, म पिसाब फेरेर आउँछु है।
म चाहिँ यहाँ किन बस्नु, म पनि तपाईँसँगै जान्छु नि। यस्तो बेलामा साथी चाहिँदैन।
त्यसो नभन न, मलाई कस्तो अप्ठ्यारो लाग्छ कि। तिमी एकछिन यहीँ बस्दै गर, म पिसाब फेरेर आउँछु है। बस त्यहाँ।
राम्रोसँग जानु है।
ल ल ल, त्यहाँ बस्दै गर है, म आइहाल्छु।
होइन, यो मान्छे को हो? नयाँ नयाँ देख्छु त।
अब त्यस्तो थोत्रो धोती बेरेको मान्छेले यस्तो नयाँ फरिया लाएको मान्छेलाई देख्दा नयाँ नयाँ देख्दैन त?
कुरा त्यस्तो होइन, कहाँ देखे देखे यस्तो लाग्यो क्या मलाई।
लुगा मात्र थोत्रो लाएको भनेको त दिमाग पनि कुहिएर थोत्रो भयो कि क्या हो? कहाँ देखे देखे जस्तो लाग्यो रे, यहीँ अगाडि छर्लङ्गै देखाएको छ त, यो चाहिँ के हो?
सोमत हेर्दा त ठ्याक्कै राधेकी स्वास्नी जस्तै छ त। साँच्चै भन त, तिमी राधेकी स्वास्नी त हौ नि?
अनि म राधेकी स्वास्नी नभएर तेरो स्वास्नी हो त? यो बनकाइलाको त अहिलेसम्म बुद्धि आएको रहेनछ काठे।
ए राधेकी स्वास्नी पो रहेछ नि त। अनि यो अनुहारमा चाहिँ बाघले 10 ठाउँ चिथारे जस्तो के बनाएको नि?
राम्री बनालाई क्रिम पाउडर दलेको नि, त्यति पनि थाहा छैन?
ए, सहरका मान्छेले राम्री बन्नलाई क्रिम पाउडर लाउँछन् रे भनेको सुनेको थिएँ, आज आफ्नै आँखाले देख्न पाएँ। तर क्रिम पाउडर लगाएपछि त मान्छे गोरो राम्रो हुनुपर्ने, तिम्रो अनुहार त कालो डढेको बाघले चिथारे जस्तो छ त। कुरा के हो?
यो क्रिम भन्ने चिज नै यस्तो हो क्या, लाउन्जेल यस्तो देखिन्छ, लाइसकेपछि राम्रै देखिन्छ।
ए दिया भाउजू, सन्चो भएन कि क्या?
सन्चै छ बाबु। अनि टाढै पुगेर आउनुभयो कि क्या हो?
कहाँ टाढा जानु छ र, अब मेरो काम नै के छ, यही गाउँ डुल्नै हिँड्ने त हो नि। के हो?
गाउँ डुल्नु पनि त काम नै हो नि बाबु। कान्छी हिँड जाउँ। ल बाबु हामी गयौँ।
ए हस्।
तपाईँलाई एक्कासी यो घर बनाउने सोच कहाँबाट आयो भिनाजु? घरका अरू सदस्यसँग पनि सल्लाह गर्नुभएको छैन। मेरो विचारमा दिदीलाई पनि थाहा छ जस्तो लाग्दैन मलाई त।
तिमीले ठिक भन्यौ महावीर सागर, मैले कुरा दिदीलाई पनि भनेको छैन। यो सबै मैले मेरो आफ्नै सुले गर्न खोजेको।
हेर्नुहोस् भिनाजु, दिदीको यस्तो अवस्था छ, घरका सबै जहान मिलेर हेरचाह गर्नुपर्ने बेलामा तपाईँ छुट्टिएर भिन्न बस्दाखेरि दिदीको हेरचाह कसले गर्छ?
पहिलो कुरो मैले तिम्रो दिदीलाई कसैले हेर्दैलान् कि भनेर बिहे गरेको होइन माधेसाला। र दोस्रो कुरो, तिमी यहीँ छौ, मेरो दिदीको लागि ज्यान दिन तयार छु भनेर तिमी जङ्गी पिलर चाहिँ उभिरहेका छौ, मलाई के चिन्ता?
दिदी सुत्केरी भएपछि त म यहाँ बस्ने कुरा पनि भएन नि त भिनाजु। म पनि त आफ्नो घर जानु पर्यो। मैले भन्न खोजेको चाहिँ अहिले तपाईँको घरमा शत्रुहरूले आँखा लगाइरहेका छन्। तपाईँ जेठो छोरा भएर तपाईँ नै भिन्न बस्नुभयो भने राधे भिनाजुले घर कसरी गरेर खानुहुन्छ होला?
अरूले गरी खालान् नखालान् त्यो मलाई चासोको विषय होइन माधेसाला। तिमीले देखेकै छौ त, घरमा रात दिन कलह झैझगडा, आमा त्यस्तै छिन्। अहिले त झन् काहीँ नपाएर त्यो अनुहार दनुहारको छाउरी आएर मै हुँ कान्छी भनेर भन्छ। मलाई त कता कता त्यसैले हाम्रो घरमा डढेलो लाउली कि जस्तो लाग्छ।
डढेलो लगायो भने डढेलो निभाउनेतिर लाग्नुपर्छ भिनाजु। झन् घर नै छोडेर जाँदाखेरि त खरानी नै बनाइहाल्छन् नि।
अब मेरो मन मर्दै गयो माधेसाला। तिम्रो दिदीलाई भिन्दै राख्छु, अब आफूले जति सक्छु त्यति गरेर खानिदिन्छु। छोरा जन्मे पनि छोरी जन्मे पनि एउटा बच्चा त जन्मेला, त्यसैको हेरचाह गर्छु, त्योभन्दा अरू मलाई केही पनि चाहिँदैन। अनि एउटा कुरो नि माधेसाला, त्यो हाम्रो घरमा आएकी छाउरी साँच्चीकै कान्छी हो र भने तिमी त जे पनि उसको माइती हो, तिमीलाई त अलिअलि भए पनि थाहा हुन्छ नि।
यो बारेमा मलाई के पनि बोल्नु छैन है भिनाजु। फेरि अहिले होइन भन्नु ल, भोलि बुझ्दै जा त हो रहेछ भने मलाई नै पाप लाग्छ। तर झलक्क अनुहार हेर्दा चाहिँ त्यो केटी हाम्रै कान्छी हो जस्तो चाहिँ लाग्दैन मलाई। एक छेउ अनुहार मिल्दैन।
अनुहार त कहाँबाट मिल्छ त, सहरबाट क्रिम पाउडर लगाएर आएकी रहेछन्।
हेर नि फेरि यो बनकालाई कहाँको कुरा कहाँ पुर्याउँछ, बुझ्नु र सुत्नु।
किन नबुझ्नु नि, त्यही राधेको स्वास्नी कान्छीको कुरा गरे होइन? फरिया चोलो लगाएर अनुहारमा क्रिम पाउडर दलेर बाटोमा आइरहेको भर्खरै देखेँ।
के रे फरिया चोलो लगाएर अनुहारमा क्रिम पाउडर दलेको रे?
हो त, मैले त अलिकति पनि नचिनेको। सहरै गएर आए पनि बानी भएर चाहिँ केही पनि परिवर्तन भएको रहेछ है। अघि बाटोमा मसँग मुखमुखै लागेर कत्रो जात्रा।
फरिया चोलो होइन होला बनकाला, त्यो अस्पतालको के जाति लुगा र टाउकोमा बाँधेको थियो होला होइन?
देख्नेको आँखा फुट्यो, सुन्नेको सही भनेको यही हो। भर्खरै दिया भाउजूले लिएर आउँदै गरेको माथि बाटोमा मैले देखेको। अस्पतालको के के लुगा के के टाउका बाँधेको भनेर उल्लु बिल्लु बनाउनु नि त बा।
भिनाजु साँच्चीकै कान्छी आएकी क्या हो?
फरिया चोलो लाग्यो भनेपछि त त्यो नयाँ छाउरीले त फरिया चोलो लाग्थेन।
त्यही त भने, कतै कान्छी फर्केर त होइन?
फर्केर आयो होइन, यति बेला त घरै पुगिसक्यो होला। ल मेरो चाहिँ काम छ, म चाहिँ हिँडेँ है।
भिनाजु अब एकचोटि हामी घरै गएर हेरौँ, काम भने त पछि पनि गरौँला।
जाउँ त।
नरो राधे नरो, छोरा मान्छे भएर नि रुन्छन् त। हामी छोरा मान्छेको जात भनेको सगरमाथै पल्टेर आए पनि टाउकाले थेक्छु भनेर जन्मेको हुन्छ अरे। यस्ता झिना मसिनो कुरा सम्झेर नै आँसु बगाएर हुन्छ।
अरूका लागि झिना मसिना होला, मेरो लागि त पुरै जिन्दगी हो। कान्छी फर्केर आएन भने त म नबाचे पनि हुन्छ।
अनि यसो गाउँघरतिर गाउँमै हल्ला सुनेको थिएँ, को केटी हो कुन्नी, सीतासँगै आएकी थिए र त। अनि कोहीले त तेरै स्वास्नी कान्छी हो रे भन्दै थिए।
को हो के हो मलाई केही पनि थाहा छैन। ऊ मलाई पछ्याएर आएको, तर ऊ अहिले आफैले भन्छ ऊ म कान्छी होइन भनेर।
अनि फेरि कोहीले त तेरै स्वास्नी कान्छी हो रे पनि भन्दै थिए।
मेरो कुरा सुन्ने, मेरो कुरा बुझ्ने, मेरो कुरा पत्याउने हाम्रो घरमा को नै छ र सेरे काका? मेरो घरको जहानको तनाव सहन नसकेर कुन दिन झुन्डिएर मर्छु अनि बुझ्छन् होला।
नरो राधे, भयो, रोएर समस्याको समाधान हुँदैन।
जे राखे पनि होइन नि, मासतिर सिउरेर राखे कि खुर्पा गतिलो थियो, के गर्नु खुर्पा न मान्छेले भेटेर लैसक्यो कि।
आमा, तपाईँ त हेरेको हेरै हुनुभयो, मलाई साह्रै राम्रो देख्नुभयो कि क्या हो?
अँ एकदम राम्री देखिया छस्, दिउँसै लएर उहाँ डोबाटा लएर मन छाउने मुर्कुट्टा जस्तो देखिया छस्। होइन झुत्री, तँलाई यो लुगा लगाउनलाई अधिकार कसले दियो? हँ? अर्का घरको लुगा सोध्दै नसोधिकन लाउन पाउँछस्?
मलाई त ऊ दिया दिदीले लगाइदिनु भएको।
हो आमा, कान्छीलाई यो लुगा मैले नै लगाइदिएकी हुँ।
कान्छीलाई रे, कान्छीलाई लुगा लगाइदिए कि? को कान्छी? कहाँ छ कान्छी?
ए, मलाई देख्नु भएन र? मै हो कान्छी।
ए तै पो हो कान्छी? होइन, कुन चाहिँ मर्या जिजु बाबा आएर यो घरको कान्छी यही हो भनेर भन्यो? हँ?
त्यसो भए के म यो घरकी कान्छी नभएर जेठी हो त?
देखिस् त दुलै, यो झुत्रीले मलाई के भने, तैँले फेरि यो घरको डाँलाई एक वचन नसोधिकन किन लुगा लगाइदिए? कमसेकम मलाई त एक वचन सोध्न पर्थ्यो नि।
आमा, यो कान्छीकै लुगा हो नि, अनि कान्छीले नि लगाउँदाखेरि के फरक परेर? त्यही पनि उसको लगाउने लुगा केही पनि थिएन, अनि मैले लगाइदिएकी।
तँलाई त मैले राम्रो सोचेको थिएँ दुलै, तँ किन यस्ती भए कि? यो चिन्नु नि जान्ने सडक छाप केटीलाई यो घरको अधिकार जिम्मा लाउने काम तिमीहरूको लोनी सानीले गरिरहेछौ नि।
रामलाई दोष नलगाउनु आमा, यो कुरामा रामको न सहमति छ न विमति। उहाँलाई त यो कुराको कुनै पनि चासो छैन।
चाहिने कुरामा तिमीहरूको लोनी सानीलाई के चाहिँ चासो हुन्छ? नचाहिने कुरा भएदेखि म तीन हात माथि उफ्रिसक्थ्यौ। ओ सिता, सिता, यहाँ मुन्टी आइज।
हजुर आमा। किन आमा?
उता हेर्न, खुब मलाई पुलिसले भनेको तेरो कान्छी भाउजू त डढेर खरानी भइसके भनेर भने मलाई भनेर भन्थिस् नि। खरानी भइसके मान्छेले फरिया चोलो ढल्काएर बसेको छ त ऊ।
भनेको त हो नि, अनि मैले भनेको छैन भनेर कहिले भनेको छु र?
अनि ऊ त्यो चाहिँ के त ऊ त्यो
यो सब केही पनि होइन आमा, म बाँचेर आएको तपाईँहरूलाई मन नपरेको हो।
हेर्न हेर्न यसको थुतुनो फेरि जस्तो अनुहार त्यस्तै बानी। मलाई त यसको अनुहार देख्यो भने सिरिर पैतालादेखि ल्याएर कन्चरीको रङसम्म तातेर आउँछ भने। होइन, यो अनुहार पनि कस्तो बनाइदियो भगवान्ले। यसको त अनुहार मात्रै देख्यो भने थुतुनो निमार्दिन मन लाग्छ क्या।
अर्काको थुतुनो निमाट्नलाई मैले तपाईँको के खाइदिएको छु र?
हेर त त्यहाँ मुख मुखै लाग्यो कि के रे के रे, अझै खाइदियो फुर्का यो लुगा फुकाल त, फुका लुगा खुर्का फुकाल भने सुन्नुहोस्। ल भन त, त हाम्रो घर बिहा गर्न आएको हो कि होइन? ल भन त, भन त, भन भने।
आमा छोडिदिनु न, नसमात्नु भनेको।
त पनि चुप लाएर बस। ऐ मटङ्ग्री, तेरो नाम के हो भन त? हँ, यो घरमा किन आइस् त? तँलाई उचालेर पठाउनु तेरो गुरु बाउ तेरो गुरु आमा को हो भन त?
म भन्छु आमा, म सबै सत्य कुरा भन्छु। यसरी आँगनमा जात्रा नदेखाउनुहोस्, वरपर छिमेकीले देख्यो भने के भन्छन्?
सानो स्वरले मेरो कानमा आएर भन्न। तेरो कुरा सुन्नलाई यो गाउँभरिको मान्छे काम नपाएर कुरेर बस्या होला नि।
म यो कुरा कसैलाई पनि भन्न चाहदिनँ। सत्य कुरा के हो म तपाईँलाई मात्र भन्न चाहन्छु। यता आउनु आमा, तपाईँलाई म करेसापट्टि गएर भन्छु, ताकि यो कुरा उहाँहरूलाई पनि थाहा नहोस्।
यिनीहरू चाहिँ हाम्रो घरको जान होइन, धेरै नौटङ्की नदेखा त। त को होस्? त हाम्रो घरको बुहारी भनेर झुट बोल्न कसले लगाए? तैँले आज यो कुरा भनिस् भने भनिस्, नत्र तेरो टाउको जगल्टा मैले एउटा पनि बाँकी राख्दिनँ।
भनिसके त आमा, यता करेसापट्टितिर जाउँ न, म तपाईँलाई सबै कुरा भन्छु।
करेसापट्टि किन महारानी? ऊ माथि डाँडा जान पर्यो नि जामला। ल आज सत्य कुरा भन्नस् भने नि तेरो लडान मैले कसरी गर्नुपर्छ मलाई थाहा छ।
कान्छी, तिमीले आमालाई पनि सत्य कुरा भन्छु भन्न लाग्यो होइन? राधे बाबुलाई त म कान्छी होइन भनेर भन्यो, आमालाई पनि त्यही भन्न लागेको होला होइन? हेर कान्छी, आमासँग झुट नबोला। आमाले एउटा कुरा विश्वास गरिसकेपछि अरूले जतिसुकै कुरा गरे पनि अरू कुरा विश्वास गर्नुहुन्न नि फेरि।
तपाईँ ढुक्क हुनुहोस् दिदी, म आमालाई त्यस्तो केही पनि भन्दिनँ।
ओए छिटो मुन्टी भनेर सुन्नस्। ल भन्, सत्य कुरा के हो सबै कुरा भन्। के यता उता यत्रो गोरको जस्तो बलडाङ र आँखा पल्टाएर हेरे कि भनिहाल्न छिटो सत्य कुरा।
भए पनि नचाहिने कुरा सुन्नलाई त भित्ताको नि कान हुन्छ भन्छन्। कोही मान्छे आयो कि भनेर हेरेको नि।
तेरो लागि नचाहिने कुरा होला, तर हाम्रो घरको लागि चाहिने कुरा हो यो। आज तेरो कारणले गर्दाखेरि मलाई रातभरि निन्द्रा लागेको छैन। जेठो छोरो बौला जस्तो भएर हिँडिरहेछ।
मलाई कस्तो भन्नै मन लागेन, पछि भनौँला। अहिले यो कुरा यहीँ रोकौँ न है आमा।
तैँले मलाई के सोची कि? तैँले जे जे भनिस् त्यही त्यही मैले मान्छे भनी ठानेछस्। सत्य कुरा नभनिकन तँ यहाँबाट जानै पाउँदिनस्।
त्यसो भए खै यता आउनु न त आमा, म कानमा सुटुक्क भन्छु।
ल भन्, ल भन्, भन् भन् भने के यता उता हेरेर बस्या?
तैँले मलाई कतिसम्म अन्याय र अत्याचार गरेकी थिएस् भन्ने कुरा मैले एक एक गरी मेरो मुटुमा लेखेर राखेकी छु। मेरो जति अनुहार जलेको छ नि, त्यो भन्दा 10 गुणा बढी मेरो मन जलेको थियो। मलाई फकाई फकाई पैसा दिई घरबाट निकाल्ने, फेरि त्यो भदैनी भनौदी मोहिनी काछे।
काछे काछे मलाई के थाहा?
अझ बढी बोल्छस्?
एकछिन पख, मलाई यस्तो नगर, छोडिदे कान्छी।
तँलाई छोड्ने? तँ आमाको नाममा कलङ्क, घर भडुवाई। यदि केही गरी तैँले षड्यन्त्र गरेर मलाई घरबाट निकालिस् र राधे पहिले अर्की केटी बिहे गरेर ल्यायो भने नि त्यसले मैले भन्दा बढी दुःख पाउँछे। त्यही भएर तँलाई बाँकी राख्नु हुँदैन।
त मलाई यसरी हातपात गर्ने को होस् त?
ए, अझ म को हो भनेर तँलाई चिनाउनु पर्यो? त बुढीले अझै पनि चिनिनस्? म उइका त तेरी प्यारी कान्छी बुहारी।
मलाई कुटेर यही मारे नि मार, तर कुनै पनि हालतमा त मेरो कान्छी बुहारी हुनै सक्दिनस्।
त्यसो भए कहाँ छ त तेरी कान्छी बुहारी?
सीताले भन्यो कि त्यो त अस्ति नै मरिसके रे।
त्यसो भए म त्यही मरेकी कान्छीकी आत्मा हुँ। शरीर मेरो चल्छ अनि आत्मा तेरी कान्छी बुहारीको। अनि तँलाई पुगेन त काण्ड? यो।